स्वागत छ साथीहरू हाम्रो यस YBGK YouTube च्यानलमा। आज मैले यहाँहरूमा नेपालको प्रथम महिला सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञान भिडियो तयार पारेर आएको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सामान्य ज्ञान सम्बन्धी यस्तै महत्त्वपूर्ण भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। ढिला नगरी लागौँ साथीहरू आजको यस महत्त्वपूर्ण सामान्य ज्ञान भिडियोतर्फ। नेपालको प्रथम महिला सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञान सुरुमा रहेको छ 1 नम्बरमा, नेपालमा राजगद्दीमा बस्ने प्रथम महिला भनेर कसलाई चिनिन्छ? नायक देवी। यिनी को हुन् त भन्दा राजा रुद्र मल्लकी छोरी हुन्। प्रश्न नम्बर 2 मा छ, नायबी शासन चलाउने प्रथम महिला को हुन्? देवल देवी। यिनी रुद्र मल्लकी रानी हुन्। त्यस्तै गरी प्रश्न नम्बर 3 मा छ, श्री 5 को नायबी भई शासन चलाउने प्रथम महिला को हुन्? राजेन्द्र लक्ष्मी। प्रश्न नम्बर 4 मा हेरौँ, नेपालको प्रथम महिला मन्त्री को हुन्? द्वारिका देवी ठकुरानी। यिनी चाहिँ उपमन्त्री भएकी थिइन्। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको क्याबिनेट स्तरीय प्रथम महिला मन्त्री को हुन्? सुशीला थापा हुन्। क्याबिनेट स्तरीय प्रथम महिला मन्त्री भनेको सुशीला थापा। अब प्रथम महिला मन्त्री भन्यो भने द्वारिका देवी ठकुरानी हुन्छ। प्रश्न नम्बर 6 मा छ, नेपालको प्रथम महिला उपप्रधानमन्त्री चाहिँ को हुन् त भन्दा शैलजा आचार्य। 7 मा छ, नेपालको परराष्ट्र मन्त्री हुने प्रथम महिला को हुन्? साहना प्रधान। परराष्ट्र मन्त्री हुने प्रथम महिला साहना प्रधान। प्रश्न 8 मा छ, नेपालको रक्षा मन्त्री हुने प्रथम महिला को हुन्? विद्यादेवी भण्डारी। प्रश्न 9 मा रहेको छ, नेपालको प्रथम महिला नर्स को हुन्? लालु अमात्य। कहिले? विक्रम सम्वत 2074 वैशाख 17 मा चाहिँ नेपालको प्रथम महिला नर्स भनेर घोषित भएका थिइन्। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको प्रथम महिला मिडवाइफ भनेर कसलाई चिनिन्छ अथवा को हुन् त भन्दा राधादेवी माली हुन्। प्रश्न नम्बर 11 हेरौँ, नेपालको प्रथम महिला राजदूत को हुन्? बिन्देश्वरी शाह। यिनी कहाँको लागि भएका थिइन् त भन्दा भारतको लागि नेपालको प्रथम महिला राजदूत भएकी थिइन्। प्रश्न नम्बर 12 मा छ, भारतमा नेपाली गीत रेकर्ड गर्ने प्रथम महिला को हुन्? मेलवा देवी। 13 मा हेरौँ, रेडियो नेपालको प्रथम गायिका को थिइन्? रानु देवी अधिकारी। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, राज्यसभाको स्थायी राज्यसभाको सदस्य हुने प्रथम महिला को हुन्? सरस्वती राई। प्रश्न नम्बर 15 मा छ, नेपालको प्रथम महिला राष्ट्रपति को हुन् त? विद्यादेवी भण्डारी। यिनी विद्यादेवी भण्डारी के त नेपालको प्रथम महिला रक्षा मन्त्री पनि हुन् र नेपालको प्रथम महिला राष्ट्रपति पनि को हुन् त? विद्यादेवी भण्डारी नै हुन्। रक्षा मन्त्री र राष्ट्रपति हुने प्रथम महिला चाहिँ विद्यादेवी भण्डारी। प्रश्न नम्बर 16 मा हेरौँ, नेपालको प्रथम महिला प्रधान न्यायाधीश को हुन्? सुशीला कार्की हुन्। त्यस्तै गरेर प्रश्न नम्बर 7 मा छ, प्रथम महिला सभामुख को हुन्? नेपालको ओन्सरी घरती हुन्। प्रश्न नम्बर 18 मा रहेको छ, प्रथम महिला उपसभामुख को हुन्? लीला श्रेष्ठ सुब्बा। प्रथम महिला सभामुख ओन्सरी घरती हुन् भने उपसभामुख चाहिँ को हुन् त? लीला श्रेष्ठ सुब्बा। 19 मा छ, नेपालको प्रदेश सभामुख हुने प्रथम महिला को हुन्? नन्दा गुरुङ हुन्। यिनी कहाँका हुन् त भन्दा कर्णाली प्रदेशका प्रथम प्रदेश सभामुख। त्यसै गरी 20 मा छ, प्रथम महिला न्यायाधीश को हुन्? शारदा श्रेष्ठ। 21 मा वरिष्ठ अधिवक्ता हुने प्रथम महिला को हुन्? सुशीला सिंह। वरिष्ठ अधिवक्ता हुने प्रथम महिला सुशीला सिंह। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको मुख्य सचिव हुने प्रथम महिला को हुन्? लीला देवी गर्तौला। यिनी भर्खरै मात्र भएका हुन्। प्रश्न नम्बर 23 मा हेरौँ, नेपालको पहिलो परराष्ट्र सचिव हुने महिला को हुन् भन्दा सेवा लम्साल। 24 मा प्रथम महिला सचिव को हुन्? चन्द्रकला किरण। नेपालको प्रथम महिला सचिव भनेर कसलाई चिनिन्छ? चन्द्रकला किरणलाई। 25 मा छ, खुला प्रतियोगिताबाट सहसचिव हुने प्रथम महिला को हुन्? बिन्द्रा हाडा। 26 मा छ, प्रमुख जिल्ला अधिकारी हुने प्रथम महिला को हुन्? उषा नेपाल। प्रश्न नम्बर 27 मा रहेको छ, दलित समुदायबाट प्रथम प्रमुख जिल्ला अधिकारी बन्ने प्रथम महिला को हुन्? सीता परियार। प्रश्न 28 मा छ, नेपाल राष्ट्र बैंकको पहिलो डेपुटी गभर्नर हुने महिला को हुन् त? नीलम ढुङ्गाना। यो सबै महिला सम्बन्धी, नेपालको प्रथम महिला सम्बन्धीको सामान्य ज्ञान हो, एकदम महत्त्वपूर्ण छ। 29 मा हेरौँ, महेन्द्र विद्याभूषण पाउने पहिलो महिला को हुन्? सावित्री सिंह। प्रश्न नम्बर 30 मा रहेको छ, मदन पुरस्कार पाउने प्रथम महिला को हुन्? पारिजात। प्रश्न नम्बर 31 मा हेरौँ अब, प्रथम सगरमाथा आरोही महिला को हुन्? नेपालको पासाङ लामु शेर्पा। 32 मा छ, हिमाल चढ्ने प्रथम महिला को हुन् त? निमी शेर्पा। प्रश्न नम्बर 33 मा हेरौँ अब, नेपालको पहिलो महिला आयुर्वेदाचार्य को हुन्? डाक्टर कादम्बरी आचार्य हुन्। त्यसै गरी 34 मा छ, नेपालको पहिलो महिला प्रहरी को हुन्? चैतमाया डङ्गोल। पहिलो महिला प्रहरी चैतमाया डङ्गोल। 35 मा छ, एआइजी हुने प्रथम महिला को हुन्? डाक्टर दुर्गा थापा।
त्यसैगरी प्रश्न नम्बर 36मा छ, इन्सपेक्टर हुने प्रथम महिला को हुन्? नेपालमा नीलम देवी। प्रश्न नम्बर 37मा हेरौँ अब, डीएसपी हुने प्रथम महिला को हुन्? नेपालमा पार्वती थापा हुन् डीएसपी हुने प्रथम महिला। त्यसैगरी प्रश्न नम्बर 38मा हेरौँ अब साथीहरू, नेपाली सेनाको मेजर हुने प्रथम महिला को हुन्? सुलोचना पौडेल। त्यसैगरी 39मा छ, प्रथम प्रिन्सिपल महिला को हुन् नेपालका? अङ्गुर बाबा जोशी। 40मा छ, उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुने प्रथम महिला को हुन्? भवानी राणा। प्रश्न नम्बर 41मा छ, नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुने प्रथम महिला को हुन्? निर्मला शर्मा। प्रश्न नम्बर 42मा छ, महिला सङ्घको अध्यक्ष हुने प्रथम महिला को हुन्? मङ्गला देवी सिंह। त्यस्तै गरी प्रश्न नम्बर 43मा रहेको छ, लोकसेवा आयोगको अध्यक्ष हुने प्रथम महिला को हुन्? कयोदेवी यामी। लोकसेवा आयोगको अध्यक्ष हुने प्रथम महिला को हुन् त? कयोदेवी यामी। प्रश्न नम्बर 44मा रहेको छ, लोकसेवा आयोगको सदस्य हुने पहिलो महिला चाहिँ को हुन् त? उमा पाण्डे। त्यसै गरी प्रश्न नम्बर 45मा छ, पहिलो महिला प्रदेश प्रमुख को हुन्? पहिलो महिला प्रदेश प्रमुख भनेको अनुराधा कोइराला हुन्। उनी कुन प्रदेशको हुन् भन्दा त बागमती प्रदेशको पहिलो महिला प्रदेश प्रमुख। त्यसै गरी पहिलो महिला सुन्दरी को हुन् भनेर रुबी राणालाई चिनिन्छ। प्रश्न नम्बर 47मा हेरौँ, प्रथम महिला नायिका को हुन् नेपालको? भुवन चन्द। 48मा छ, प्यारासुटबाट हाम फाल्ने प्रथम महिला को हुन्? सुन्दरी श्रेष्ठ। प्रश्न 49मा हेरौँ अब, प्रथम महिला कम्प्युटर इन्जिनियर को हुन्? गुणकेशरी प्रधान। प्रश्न नम्बर 50मा रहेको छ, प्रथम महिला इलेक्ट्रोनिक्स इन्जिनियर को हुन्? कुमारी किरण राणा नेपालको प्रथम महिला इलेक्ट्रोनिक्स इन्जिनियर हुन् भने प्रश्न नम्बर 51मा छ, पहिलो महिला इन्जिनियर को हुन्? कान्ति मल्ल। 52मा हेरौँ, प्रथम ग्रन्थकार महिला को हुन्? त्रिपुरा सुन्दरी। त्यस्तै गरी प्रश्न नम्बर 53मा रहेको छ, प्रधान पञ्च हुने प्रथम महिला को थिए? नेपालको प्रधान पञ्च हुने प्रथम महिला भनेको शान्ता पोखरेल हुन्। त्यस्तै गरी 54मा रहेको छ, प्रथम महिला विमान चालिका को हुन्? रक्षा राणा। प्रश्न नम्बर 55मा रहेको छ, विद्यावारिधि गर्ने प्रथम महिला को हुन् नेपालमा? डाक्टर प्रभा बस्नेत। 56मा रहेको छ, नेपाली भाषामा विद्यावारिधि गर्ने प्रथम महिला को हुन्? सुभद्रा सुब्बा दाहाल। नेपाली भाषामा विद्यावारिधि गर्ने प्रथम महिला भनेको सुभद्रा सुब्बा। त्यसै गरी 57मा रहेको छ, नेपाली साहित्यमा विद्यावारिधि गर्ने प्रथम महिला को हुन्? डाक्टर बानिरा गिरी। 58मा छ, अमेरिकी साहित्यमा त्रिवीबाट विद्यावारिधि गर्ने प्रथम महिला अर्थात् पहिलो महिला को हुन् भन्दा गीता खड्का। प्रश्न 59मा हेरौँ साथीहरू, अब मनोविज्ञान विषयमा विद्यावारिधि गर्ने प्रथम महिला को हुन्? डाक्टर मीनाक्षी नेपाल चाहिँ मनोविज्ञान विषयमा विद्यावारिधि गर्ने प्रथम महिला हुन् भने प्रश्न 60मा हेरौँ अब, पत्रकारितामा विद्यावारिधि गर्ने प्रथम महिला को हुन्? गीतामैया श्रेष्ठ। गीतामैया श्रेष्ठ। 61मा छ, शिक्षा शास्त्रमा विद्यावारिधि गर्ने पहिलो महिला को हुन् त साथीहरू? डाक्टर लीलादेवी केसी। शिक्षा शास्त्रमा विद्यावारिधि गर्ने प्रथम महिला अर्थात् पहिलो महिला को हुन् त? डाक्टर लीलादेवी केसी। प्रश्न 62मा हेरौँ साथीहरू, अब हिन्दी भाषा र साहित्यमा विद्यावारिधि गर्ने प्रथम महिला को हुन्? आशा सिन्हा। प्रश्न 63मा रहेको छ, त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गर्ने प्रथम महिला को हुन्? डाक्टर बिनु लोहनी। प्रश्न 64मा रहेको छ, स्नातकोत्तर गर्ने प्रथम महिला को हुन् नेपालका? जयकला देवी। 65मा रहेको छ, पुरातत्वमा स्नातकोत्तर गर्ने प्रथम महिला भनेर कसलाई चिन्छौँ? सानो नानी कंसाकारलाई चिन्छौँ हामी। प्रश्न नम्बर 66मा रहेको छ, रङ्गमञ्च र चलचित्रमा एमए गर्ने प्रथम महिला को हुन्? चैते देवी। त्यसै गरी प्रश्न नम्बर 67मा हेरौँ साथीहरू, अब एमएससी पास गर्ने प्रथम महिला को हुन्? डाक्टर विजय उपाध्याय। त्यस्तै गरी 68मा रहेको छ, एमपिएच गर्ने प्रथम महिला को हुन् नेपालमा? डाक्टर रिता थापा, एमपिएच गर्ने। प्रश्न नम्बर 69मा रहेको छ, एसएलसी पास गर्ने प्रथम महिला को हुन्? प्रभा राज्य लक्ष्मी देवी राणा, एसएलसी पास गर्ने महिला। त्यसै गरी 70मा रहेको छ, एसएलसी बोर्ड फर्स्ट हुने प्रथम महिला को हुन्? लुना भट्ट। प्रश्न 71 हेरौँ साथीहरू, अब महिलाहरूले मतदानको अधिकार पाएको पहिलो निर्वाचन क्षेत्र कुन हो? एकदम महत्त्वपूर्ण काठमाडौँ नगरपालिकाको निर्वाचन हो, जुन 2010 सालमा भएको थियो। त्यसमा चाहिँ महिलाहरूले सर्वप्रथम मतदान गर्ने अधिकार पाएका थिए नेपालमा। त्यसै गरी प्रश्न 72मा छ, नेपालको पहिलो जननिर्वाचित महिला जनप्रतिनिधि को हुन् भन्दा साधना देवी हुन्। उनी चाहिँ वडा सदस्यमा निर्वाचित भएका थिइन्। कहाँको त? काठमाडौँ नगरपालिकाको निर्वाचन 2010 सालमा हुँदाखेरि। त्यसै गरी प्रश्न 73मा रहेको छ, नेपालको पहिलो महिला फिफा रेफ्री को हुन्?
भन्दा कल्पना शर्मा। प्रश्न नम्बर 74मा रहेको छ, नेपालको पहिलो महिला उपकुलपति को हुन्? भूषण श्रेष्ठ हुन्। उनी कहाँका त सुदूरपश्चिम विश्वविद्यालयका चाहिँ पहिलो उपकुलपति भएका थिए। अब यहाँहरूलाई थाहा छँदैछ कुलपति चाहिँ प्रधानमन्त्री हुन्छन् भने उपकुलपति चाहिँ अब अरू व्यक्तिहरू हुने भए। त्यसै गरी प्रश्न नम्बर 75 अथवा आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, संस्कृत विषयमा विद्यावारिधि गर्ने प्रथम मुस्लिम महिला को हुन्? डाक्टर तबस्सुम सिद्दिकी। धन्यवाद साथीहरू, भिडियो अन्तिम समय हेरिदिनु भएकोमा। हाम्रो भिडियो के कस्तो लाग्दैछ कृपया कमेन्ट गर्न नभुल्नुहोला र एक सब्सक्राइब पनि गरिदिनु होला भनेर अनुरोध गर्दछु। सामान्य ज्ञान सम्बन्धी यस्तै महत्त्वपूर्ण भिडियो हेर्नको लागि हाम्रो च्यानललाई हेर्दै गर्नुहोला भन्दै अहिलेलाई भने म पनि बिदा हुन्छु।